साथीहरू, अहिले भने गत हप्ता आएको भुन्टी सिरियलको भागमा सबैजना मिलेर भुन्टीलाई जेल हाल्न खोजिसकेका छन्। यहाँसम्म कि भुन्टीका श्रीमान भूपेन्द्रले पनि भुन्टीलाई प्रहरी चौकी लग्न खोजेको कुरा हामीले गत हप्ता आएको भागमा देख्न सक्छौँ। यसरी घर परिवारका सम्पूर्ण सदस्यहरू आफ्नो विरुद्धमा हुँदा यही समयमा भुन्टीकी आमाको पनि दम बढेर बिरामी परेकी छिन्, जसले भुन्टीलाई थप तनाव दिएको छ। यसरी आमा बिरामी परेको कारणले गर्दाखेरि त भुन्टी समस्यामा छँदै थिइन्, त्यसमाथि पनि यता आफ्नो श्रीमान भूपेन्द्रले पनि विश्वास गर्न छाडिसकेका छन्, जसले गर्दा भुन्टीलाई थप समस्या आइपरेको छ। भुन्टी सिरियलको अर्कोतिर भीम अनि भूमिकाले आफ्नी भाउजू भुन्टीलाई जेल हाल्न खोजिरहेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भीम अनि भूमिकाले आफ्नी भाउजू भुन्टीको कुरा विश्वास नै गरेका छैनन्। उनीहरूले त भुन्टीमाथि भए नभएको आरोपहरू लगाएर भुन्टीलाई फसाई जेल हाल्न खोजिरहेका छन्। यता भीमले जब गाउँले महिलाबाट भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने कुरा सुन्छन्, तब भीमले आफ्नी भाउजू भुन्टीलाई हातपात गरेका थिए या भनौँ भुन्टीलाई मार्ने कोसिस गरेका थिए। तर धन्न त्यो समयमा भूपेन्द्र भुन्टीको साथमा हुन्छन् अनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल भएका थिए। तर त्यस पछाडि भने भीमले आफ्नो दाइ भूपेन्द्रलाई प्रहरी चौकी लिएर जान्छन्। अब प्रहरी चौकी जाउँ अनि त्यहीँ गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गरौँ, त्यस पछाडि भने सबै कुरा थाहा हुन्छ भन्दै यसरी भनिसकेपछि भूपेन्द्र अनि भीम दुवैजना प्रहरी चौकीतिर जाने निर्णय लिन्छन् अनि उनीहरू प्रहरी चौकीतर्फ लाग्छन्। हो साथीहरू, सत्य कुरा पत्ता लगाउनको लागि अनि प्रमाण फेला पार्नको लागि भनेर भूपेन्द्र अनि भीम प्रहरी चौकीतिर गएका थिए। यसरी उनीहरू प्रहरी चौकीतर्फ जाँदा अनि त्यहाँ गइसकेपछि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई गएर प्रश्न गर्दा उक्त केटाले पनि भुन्टीकै नाम लिन्छ। त्यो केटाले पनि मैले आफै नभएर भुन्टीले अराए अनुसार यो सबै काम गरेको भनेर भनिसकेपछि भूपेन्द्रले सबैभन्दा सुरुमा त त्यो केटासँग प्रमाणको माग गर्छन् अनि उक्त केटाले भने मेरो मोबाइल फोनमा भुन्टीले राति राति फोन गरेको सबै कुराहरू देख्न सक्नुहुनेछ, मेरो मोबाइल फोन गएर हेर्नु, त्यहाँनिर सबै कुराहरू भेट्टाउनुहुन्छ भनेर भनिसकेपछि भूपेन्द्रले पनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटाको मोबाइल फोन हेर्छन् अनि साँच्चै नै त्यहाँ त भुन्टीले फोन गरेकी हुन्छिन्। यता भुन्टीले फोन गरेको प्रमाण देखिसकेपछि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्ने बाटो खुल्छ भने भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्छन्। यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई त्यहीँबाट शङ्का गर्न सुरु गरिसकेका हुन्छन्, किनभने जेल परेको त्यो केटाले पनि भुन्टीकै नाम लिएको हुन्छ अनि भीमले पनि त्यही समयमा भूपेन्द्रलाई भड्काइरहेका हुन्छन्। तपाईँ अब भाउजूको पक्षमा धेरै लाग्नुभयो, अब त भाउजूको विरुद्धमा प्रमाण पनि फेला परिसक्यो, तपाईँ भले सोचे जस्तो भाउजू हुनुहुँदैन, विगतमा भाउजू साह्रै राम्रो व्यवहारको हुनुहुन्थ्यो, तर अहिले भाउजूमा एकदमै ठुलो परिवर्तन आएको छ भन्दै यसरी भीमले आफ्नो दाइ भूपेन्द्रलाई पनि भड्काउँछन्। यता भूपेन्द्रले जब भुन्टी विरुद्ध प्रमाण फेला पार्छन् तब भूपेन्द्र रिसाउँदै भुन्टीसँग धेरै निराश परेको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा चाहिँ के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा जब भूपेन्द्रले प्रहरी चौकी गइसकेपछि त्यहाँनिर भुन्टी विरुद्ध प्रमाण फेला पार्छन् तब भूपेन्द्र भुन्टीसँग धेरै रिसाएको कुरा हामीले देख्न सक्छौँ। त्यस पछाडि भूपेन्द्र अनि भीम घरतिर फर्कन्छन्। घर फर्कने क्रममा पनि भीमले भने अब त भाउजू विरुद्ध यत्रो ठुलो प्रमाण फेला पारिसको, भाउजूलाई जेलमै त हाल्ने होला नि भनेर भूपेन्द्रलाई भनिरहेका छन्। भूपेन्द्र भने दोधार परेको अवस्था छ। ओ साथीहरू, कसको कुरा पत्याउनु अनि कसको कुरा नपत्याउनु भनेर भूपेन्द्र अहिले दोधारमा परिरहेका छन्। वास्तवमा भन्ने हो भने भीमले भने अब त भाउजू विरुद्ध यति धेरै प्रमाण फेला पारिसक्यो, अब त भाउजूलाई जेल नै हाल्नुपर्छ, योभन्दा ठुलो प्रमाण के चाहियो भनेर भीमले भने भाउजूलाई जेल हालौँ भनेर भूपेन्द्रलाई भनिरहेका थिए। भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीमाथि धेरै विश्वास गरेका थिए, त्यही भएर अब गएर भुन्टीसँग यो विषयमा सम्पूर्ण कुराहरू सोध्नुपर्छ, त्यस पछाडि मात्र हामी अगाडि बढ्नुपर्छ, यसो भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई भन्छन्। त्यस पछाडि भने रिसाउँदै भीम अनि भूपेन्द्र घरतिर फर्कन्छन्। भुन्टी सिरियलको अर्कोतिर गाउँमा भने भुन्टीकी आमा साह्रै बिरामी परेकी छिन्। ओ साथीहरू, बिरामी परेर उठ्न नसक्ने अवस्थामा पुगेकी भुन्टीकी आमाको विषयमा भुन्टीले अझसम्म पनि केही कुरा थाहा पाएकी छैनन्। त्यहीँनिर भने हामीले भुन्टीको आमा बुवाले कुरा गर्दा भुन्टीको आफ्नै दाइ पनि भएको कुरा थाहा पाउन सक्छौँ। टोकले मात्र नभएर अर्को एकजना पनि छोरा भएको, तर उक्त छोराले भने आफ्नो हेरविचारै नगरेको अनि भेट्न पनि नआएको भन्ने कुरा हामीले भुन्टीको आमा बुवाले कुरा गर्दा देखिन सक्छौँ। यता भुन्टीका आमा बुवा भने सहर जाने पैसा नभएका कारणले गर्दाखेरि उपचार गर्नको लागि सहर पनि गएका छैनन्। छोरी जमुनाले भने टोकले सहरमा छ, अब आमालाई यसरी बिरामी पारेर गाउँमा राख्नु हुँदैन, सहर लग्नुपर्छ भनेर भनिरहेकी हुन्छन्। त्यही भएर जसरी पनि उनीहरू आमालाई उपचार गराउनको लागि सहर लग्न खोज्छन्। त्यही भएर जमुनाले भने आमा साह्रै बिरामी हुन्छ, त्यही भएर सहर आउने पैसा पनि छैन, अनि तैँले पैसा पठाइदे अनि मात्र हामी सहर लिएर आउँछौँ भनेर टोकलेलाई फोन गर्छिन्। बिचरा टोकलेले पनि अझसम्म काम भने भेटाएका हुँदैनन्। टोकलेसँग पनि त्यही मात्र पैसा हुन्छ जुन भुन्टीले दिएकी थिइन्। त्यही भए तापनि म गाउँ पठाइदिन्छु भन्ने सोचेर टोकलेले भने पूर्णिमासँग यसको कुरा गर्छन् अनि पैसा पठाइदिनको लागि घरदेखि बाहिर निक्लन्छन्। आमा बुवालाई सहरसम्म आउने खर्च हुन्छ भन्ने सोचेर भुन्टीले नै दिएको त्यही पैसा टोकलेले गाउँ पठाइदिएका छन्। त्यस पछाडि भने टोकले त्यही सहरमा काम खोज्न थाल्छन्। वास्तवमा अहिले टोकलेले काम नभेटाएका कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको पनि विवाद परिरहेको छ। उनीहरूको सम्बन्ध बिग्रने अवस्था आइसकेको छ। पूर्णिमा भने आफ्नै बुवाको घरमा काम गरेर बस्न चाहन्छिन्, तर टोकले भने यसरी पूर्णिमाको बुवाको घरमा बस्दा पहिला पनि त्यति धेरै सम्बन्ध बिग्रियो, त्यही भएर म यो घरमा बस्दिनँ, बरु काम खोजेर छुट्टै बस्नुपर्छ कोठामा भनेर भनिरहेका हुन्छन्। तर टोकलेले भने अझसम्म पनि काम भेटाउन सकेका छैनन्। यसरी सहर आइसकेको यति लामो समय भइसक्दा पनि काम नभेटाएका कारणले गर्दाखेरि टोकले कामको खोजीमा नै भुन्टीको घर पनि पुगेका थिए, तर त्यहाँ पनि टोकलेले काम भेटाउन सक्दैनन्। यता पूर्णिमालाई भने पैसा पठाइदिएर आउँछु भनेर गएका टोकले घर नफर्कदा टेन्सन पर्छ। त्यही भएर पूर्णिमा पनि टोकलेलाई खोज्नको लागि घरदेखि बाहिर निस्किन्छिन्। यता टोकले भने कहिले होटलमा त कहिले लुगा पसल कपडा पसलतिर काम पाइन्छ कि भनेर खोजिरहेका हुन्छन्, तर पनि टोकलेले काम भने भेटाउन सक्दैनन्। टोकलेले काम खोजिरहेको अवस्थामा उनको भेट पूर्णिमासँग हुन्छ। पूर्णिमाले भने नेपालमा बसेर काम पाइँदैन, बरु तपाईँ विदेश जानु भनेर टोकलेलाई विदेश जाने सल्लाह दिएकी थिइन्। तर टोकले भने विदेश पनि जान चाहँदैनन्। गाउँमा बुढो भएको आमा बुवा हुनुहुन्छ, आमा बुवालाई यो अवस्थामा छाडेर म विदेश जाँदिनँ पनि भनेर यसरी टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई भन्छन्। भुन्टी सिरियलको अर्कोतिर भने जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी विरुद्ध प्रमाण फेला पारे तब भूपेन्द्र रिसाउँदै घरतिर आएका थिए। घर आइसकेपछि उनले भूमिकालाई सबैभन्दा सुरुमा त घरको आँगनमा रुँदै बसेको देख्छन् अनि भूमिका घाइते पनि भएकी थिइन्। यसरी भूमिकालाई यो अवस्थामा देख्दा दुवैजना दाइले तँलाई के भयो भनेर प्रश्न पनि गरेका थिए। जानेर भूमिकाले भने भुन्टीले मलाई मार्न खोजी भन्दै आरोप लगाएकी थिइन्। हो साथीहरू, वास्तवमा भूमिका आफै भुन्टीसँग झगडा गर्नको लागि गएकी थिइन्, जहाँ भुन्टीले सुरुमा त भूमिकालाई सम्झाउने सक्दो कोसिस गरेकी थिइन्, तर भूमिकालाई सम्झाउन नसकेपछि उल्टै भूमिकाले भुन्टीसँग नै झगडा गर्छिन्। त्यहाँनिर भुन्टी पनि रिसाउँछिन् अनि भुन्टीले भूमिकालाई झापडै झापड हानेकी थिइन्। तर त्यहाँनिर भने भूमिकाले आफ्नी भाउजूलाई आरोप लगाएर भाउजूले मलाई मार्न खोजी भन्ने आरोप लगाइदिइसकेपछि भूपेन्द्रको नजरमा भुन्टी झन धेरै नराम्रो देखिन्छिन्। त्यस पछाडि भने भूपेन्द्र रिसाउँदै भुन्टी भए ठाउँमा जान्छन्। यता भीम अनि भूमिका पनि भूपेन्द्र अनि भुन्टी भए ठाउँमा जान्छन्। भूपेन्द्र भने भुन्टी भए ठाउँमा गएर भुन्टी अब म तिमीलाई जे जे कुरा सोध्छु सबै सत्य सत्य कुरा भन भनेर भन्छन्। अनि त्यो सब के हो, तिमीले किन यो सब गरेको भन्दै भूपेन्द्रले सिधै भुन्टीलाई प्रश्न गर्दा पक्कै भूपेन्द्रले भूमिकाको विषयमा कुरा गरेका होलान् भन्ने सोच भुन्टीको थियो। त्यही भएर हो मैले भूमिकाको झापड हानेको हो, भूमिकालाई कुटेकै हो भन्ने कुरा भुन्टीले स्वीकार गर्छिन्। तर भूपेन्द्रले भने तिम्रो अनि भूमिकाको झगडाको विषयमा नभएर मैले भने तिमीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई किन फोन गरेकी थियौ, त्यो केटालाई फोन गरेको रहेछौ भनेर प्रश्न गर्छन्।
यता भुन्टी भने भूपेन्द्रले पनि आफूमाथि शङ्का गरेको देखेर धेरै निराश पर्छिन्। तपाई त सत्य कुरा पत्ता लगाउनको लागि जानुभएको थियो, तर तपाईले त उल्टै ममाथि आरोप पो लगाउनु भयो, मैले त्यो केटालाई फोन गरेको छुइनँ भनेर भुन्टीले भन्छिन्। वास्तवमा भुन्टीले त्यो केटालाई फोन त गरेकी थिइन्, तर फोन गर्नुको कारण भने भूमिकामाथि दुर्व्यवहार गराउनको लागि नभएर वास्तवमा जब भुन्टीले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाएकी थिइन् अनि त्यो केटाले भने भूमिकालाई धोका दिन लागेको थियो। त्यही भएर भूमिकाले दुःख नसहनु परोस् भनेर भूमिकाकै सहयोग गर्नको लागि त्यो केटालाई आफ्नो मोबाइल फोनबाट फोन गरेर थर्काएकी थिइन्। जुन कुरा भने भुन्टीको यादमा रहेन, तर जेल परेको त्यो केटाले भने त्यही कुरालाई प्रमाणको रूपमा देखाइदियो अनि भुन्टीलाई फसाइदियो। यता भूपेन्द्र भुन्टीसँग झन धेरै रिसाइरहेका थिए। भूपेन्द्र आफ्नी श्रीमती भुन्टीसँग झन धेरै रिसाउँदै तिमीले नै पैसा दिएर त्यो केटालाई यो सब घटना घटाउन लगाएको अरे, भूमिकाको बेइज्जत होस् अनि टाउको निहुराएर हिँड्नु परोस् भनेर तिमीले यो सबै घटना घटाएको भनेर त्यो केटाले पनि भनिसक्यो अनि तिमी भने फोन नै गरेको छैन भनेर भन्छौ भन्दै भूपेन्द्रले भन्छन्। यहाँनिर भने भुन्टी धेरै निराश पर्छिन्, किनभने आफ्नो श्रीमान भूपेन्द्रले त आफूलाई कहिले पनि शङ्का गर्दैनन् होला जस्तो भुन्टीले सोचेकी थिइन्, तर भूपेन्द्रले भने उल्टै भुन्टीमाथि आरोप लगाए अनि शङ्का पनि गरे, जसले गर्दा भुन्टीले त्यहाँ हरेस खान्छिन्। मैले त्यस्तो केही पनि गरेको छुइनँ, म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर मैले भन्दा पनि तपाईँहरू विश्वास नै गर्नुहुँदैन भनेर भुन्टी भनिरहेकी थिइन्। तपाईँका सबैजनाले मलाई मारिसक्थे, तपाईँका घर परिवारले मारिसक्थे, तर तपाईँ मेरो पक्षमा हुनुहुन्थ्यो, मलाई साथ दिने हुनुहुन्थ्यो, त्यही भएर मात्र म यहाँ टिकेर बसिरहेको छु, नत्र भने तपाईँका यी दाजुभाइ सबैजनाले मलाई मारिसक्थे भनेर पनि भुन्टीले त्यहाँ भूपेन्द्रसँग भन्छिन्। हो साथीहरू, वास्तवमा नै भन्ने हो भने भुन्टीले अझसम्म धेरै दुःख पाइरहेकी छिन्, कहिले बालकुमारीबाट त कहिले विदेशबाट आएकी भाउजूबाट। त्यति मात्र नभएर भीम अनि भूमिकाले पनि भुन्टीलाई उति नै दुःख दिएका छन्। भुन्टीलाई साथ अनि सहयोग दिने, भुन्टीको कुरा बुझ्ने भनेको भूपेन्द्र अनि गाउँमा भएका ससुरा मात्र हुन्। तर अहिले त भूपेन्द्रले पनि भूमिका अनि भीमले लगाएको आरोप जसरी नै भुन्टीमाथि आरोप लगाउन थालेका छन्, जसले गर्दा भूपेन्द्र पनि आफ्नी श्रीमती भुन्टीको विरुद्धमा त भएका छँदैछन्, भुन्टीको साथ पनि छोडिसकेका छन्। यसरी अहिले भने भुन्टीलाई सबैजनाले अब प्रहरी चौकी लग्ने अनि प्रहरी चौकी लगेर सत्य कुरा पत्ता लगाउने निर्णय लिन्छन्। हो साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी हिँड अनि त्यो केटाको अगाडि गएर कुरा गर, त्यस पछाडि नै सत्य कुरा थाहा हुन्छ भनेर भूपेन्द्रले भुन्टीलाई भन्छ। यता भुन्टी भने मैले गल्ती नै गरेको छैन अनि गल्ती नै नगरी म किन प्रहरी चौकी जाने भनेर भनिरहेकी थिइन्। तर पनि भूपेन्द्रले भने अनि प्रहरी चौकी जानु परेन त, सबै आरोप तिम्रो विरुद्धमा छ भनेर भन्छन्। यता भीम अनि भूमिका भने भुन्टी अब प्रहरी चौकी जान्छे, जेल पर्छे भनेर धेरै खुसी देखिरहेका हुन्छन्। भुन्टी भने अनेक कुराहरू सोच्दै प्रहरी चौकीतिर जाँदै हुन्छन्। यता भुन्टीलाई प्रहरी चौकीतिर लग्नको लागि सबैजना हिँडिरहेका छन्। ओ साथीहरू, भूपेन्द्र, भुन्टी, भीम, भूमिका घरमा भएका चारैजना अहिले भने प्रहरी चौकीतिर हिँडिरहेका छन्। प्रहरी चौकी जाने क्रममा भुन्टीले अनेकौं कुराहरू सोच्छिन्। जब भूपेन्द्र अनि भीमको झगडा परेको थियो अनि भीमले झुटो झुटो आरोप लगाएर भूपेन्द्रलाई जेल हाल्न खोजेका थिए, तब मैले भूपेन्द्रलाई कोठामा राखेर यति धेरै सम्झाइ बुझाइ गरेर प्रहरी चौकी पुग्नबाट, जेल जानबाट बचाएको थिएँ। तर अहिले म माथि झुटो आरोप लाग्दैमा भूपेन्द्र मलाई प्रहरी चौकीतर्फ लिएर गइरहेका छन्। श्रीमान अनि श्रीमती बीच कति धेरै फरक हुँदो रहेछ भनेर भुन्टीले त्यहाँ अनेकौं कुराहरू सोच्छिन्। भुन्टी सिरियलको अर्कोतिर त हामीलाई भुन्टीकी आमा बिरामी परेको कुरा थाहा छँदैछ। भुन्टीकी आमा बिरामी परेको कारणले गर्दाखेरि टोकलेले अहिले भने आमा बुवालाई उपचार गर्नको लागि सहर बोलाएका छन्, तर टोकलेसँग भने उपचार गर्ने कुनै पैसा छैन। आमा बुवालाई सहर आउनको लागि पठाएको पैसा पनि भुन्टीले दिएकी थिइन्। त्यही भएर आमा बुवाको उपचार गर्नको लागि अहिले टोकलेले काम खोज्ने कुरा गरिरहेका छन्, काम खोजिरहेका छन्, तर पनि काम भेटाउन पाएका छैनन्। त्यही भएर टोकलेसँग पैसा छैन भन्ने कुरा पूर्णिमाले पनि बुझिन् अनि पूर्णिमाले यो कुरा भुन्टीलाई फोन गर्छिन्। भुन्टीलाई फोन गरेर आमा बिरामी परेको कुरा पनि सुनाइदिन्छन्। यता भुन्टीले पनि यति धेरै समस्याहरू खेपिरहँदा आफ्नी आमा बिरामी परेको कुरा थाहा पाएर धेरै रुन्छिन्। हो साथीहरू, भुन्टीलाई त सबैजना मिलेर प्रहरी चौकीतर्फ लग्दै हुन्छन्। त्यही समयमा आमा बिरामी परेको कुरा थाहा पाइसकेपछि भुन्टीले भने आत्तिँदै आफ्नो बुवालाई फोन गर्छिन्, तर बुवाले भने फोन नै उठाउनु हुँदैन। त्यस पछाडि भुन्टीले आफ्नी दिदी जमुनालाई फोन गर्छिन्। जमुनालाई फोन गरेर भुन्टीले आफ्नी आमासँग कुरा गर्छिन्। आफ्नी आमासँग कुरा गर्दा भुन्टी त्यहाँ निकै भावुक हुन्छिन् अनि धेरै रुन्छिन् पनि। तर यो कुरालाई भने भूमिकाले नाटकको रूपमा लिन्छिन्। भुन्टीले नाटक देखाइरहेकी छे भन्दै भूमिकाले त्यहाँ भनिरहेकी थिइन्। त्यति मात्र नभएर के भयो, आमा मरिछिन् कि क्या भनेर पनि यसरी भूमिकाले नराम्रोसँग भुन्टीको आमाको विषयमा कुरा गरिसकेपछि भुन्टी धेरै रिसाएर भूमिकाको गालामा एक झापट लगाइदिन्छिन्। भूपेन्द्र अनि भीमकै अगाडि त्यो एक झापट खाँदा भूमिका भुइँमा नै ढल्छिन् भने भूमिकाको कानको जाली पनि फुट्छ। ओ साथीहरू, आफ्नी आमाको विषयमा नराम्रो कुरा गर्दा अनि अशुभ बोल्दा भुन्टीले यसरी भूमिकाको गालामा एक झापट लगाइदिएकी छिन्। भुन्टीले यसरी भूमिकालाई कुट्दा कतिजना खुसी हुनुहुन्छ। भुन्टीले आफ्नी नन्द भूमिकालाई कुट्ने मात्र नभएर यदि तेरो मुखबाट मेरो आमाको विषयमा कुनै पनि अशुभ कुराहरू निक्ल्यो भने तँलाई यहीँ मार्छु भन्दै पनि भुन्टीले भूमिकालाई त्यहाँ धम्की दिएकी थिइन्। भुन्टीले यसरी भूमिकालाई हानेको अनि मार्ने धम्की दिएको देखेर भीम भने आफ्नी भाउजूसँग रिसाउँदै हाम्री बहिनीको बेइज्जत त गर्ने नै बेइज्जत गर्ने मात्र नभएर यसरी अहिले बहिनीमाथि नै कुटपिट गर्ने भन्दै भीम रिसाइरहेका हुन्छन्। भीमले पनि आफ्नी भाउजू भुन्टीलाई धेरै गाली गर्छन्। हाम्रै घरमा बस्ने हाम्रै बहिनीमाथि दुर्व्यवहार गर्न लगाउने अनि हाम्रै बहिनीलाई मार्ने धम्की दिने भन्दै भीम त्यहाँ रिसाएको समयमा भूपेन्द्रले भने तँ धेरै नकरा, भूमिकाले पनि त गल्ती गरेकी छे, भूमिकाले कस्तो व्यवहार देखाइ देखिनस् भन्दै भूपेन्द्रले भीमलाई सम्झाउने कोसिस गरि नै रहेका छन्। अनि त्यस पछाडि भने भूपेन्द्रले भुन्टीलाई सम्हालेर अब प्रहरी चौकीतिर हिँड भनेर भन्छन्, तर भुन्टी भने थपक्क पछाडि फर्किन्छिन् अनि आफ्नो बाटोतिर लाग्छिन्। हो साथीहरू, सुरुमा त भुन्टी प्रहरी चौकी जान तयार भएकी थिइन्, तर बिचैमा आफ्नो आमा बिरामी परेको खबर सुनिसकेपछि भुन्टी अहिले भने प्रहरी चौकीतर्फ नगइकन फर्केर सिधै गएकी छिन्। साथीहरू, भुन्टी कहाँ गएकी होलान् त? कसै भूपेन्द्रले साथ छोडिसकेपछि विगतमा जसरी नै सधैँ आफ्नै माइती घरमा बस्नको लागि त भुन्टी गएकी होइनन्, या आफ्नो आमा बिरामी परेको सुनेर आमालाई साथ अनि सहयोग चाहिन्छ भनेर भुन्टी माइततिर जान लागेकी हुन् त? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।